माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यूले भर्खरै यो विधेयकको सैद्धान्तिक अवधारणाको बारेमा यहाँ स्पष्ट गर्नुभएको छ। म एकदम पोइन्टमा मात्रै राख्न चाहन्छु। यो संशोधन दोस्रो संशोधन हो जस्तो लाग्छ मलाई। 75मा पनि एकचोटि संशोधन
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भएको थियो। मलाई के लाग्छ भने म यहाँ केही स्पष्ट गर्न चाहन्छु भने माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो नागरिकता जस्तो विषय पटक पटक संशोधन गर्ने भन्दा पनि कम्तीमा पनि एकचोटि संशोधन गरेपछि 10 वर्षसम्म चलोस्। त्यसै अलिकति विचार गरेर बरु अलिकति लामो टाइम लिने र गम्भीरतापूर्वक छलफल गरेर नयाँ कानुन ल्याउनुपर्छ भन्ने लाग्छ। पहिलो विषय मेरो यो। दोस्रो विषय मन्त्रीज्यूले यहाँ राखिसक्नुभयो सबै विषय। यो नागरिकता सम्बन्धी मैले पनि कुनै दिन म जीविस सभापति भए हुनाले यो नागरिकता सम्बन्धी कुरा नै ठोक्किन आउँथ्यो। म रोल्पाको सभापति हुँदा यो नागरिकताको बारेमा म भन्छु। रोल्पामा म 5 वर्षसम्म सभापति हुँदा कहिले पनि नागरिकताको समस्या भएन, एउटा पनि भएन। जस्तो भारतमा त्यस बेला विदेश भनेको भारतै थियो, भारतमा गयो कुनै मान्छे, कुनै युवा 12, 13, 15 वर्षमा गयो, तर त्यसको त्यतै मृत्यु भयो, त्यतै विवाह गर्यो, त्यतै छोराछोरी जन्मायो। तिनलाई गाउँमा ल्याएर आइसकेपछि एउटा सर्जिमन गरेपछि उनले नागरिकता पाइहाल्थे। यिनका छोराछोरी हुन् भनेर गाउँका मान्छेले अब त्यो बोलेपछि त्यो नागरिकता पाइहाल्थे, कुनै पनि समस्या थिएन। तर म यहाँ 63 सालमा यहाँ संविधान सभा सदस्य भएर काठमाडौँमा आएपछि यहाँ भयङ्कर समस्या, मलाई त यो दिनदिनै भेट्न आउँथ्यो। जस्तो नेपाली महिलाले विदेशीसँग लभ गर्यो, मूलभूत रूपमा विदेशी भन्दा भारतको मात्रै होइन, अहिले चाइनिजहरू अरू विदेशी पुरुषहरू सबैसँग लभ गर्यो, छोराछोरी जन्मे। त ऊ गयो भाग्यो, त्यो लभ मात्रै थियो, विवाह थिएन, ऊ भाग्यो। यिनका छोराछोरी ठुल्ठुला भएन, 30 वर्ष पुगेका छन्, माननीय मन्त्रीज्यूले यहाँ राखिसक्नुभयो, पढाइमा तिनी अब्बल छन्, तर तिनका छोराछोरीले नागरिकता पाएन। यो विधेयकले त्यो हल गर्छ, यो मुख्य विषय हो भन्ने मलाई लाग्छ, त्यो हल गर्छ। तर यो विधेयक पनि मेरो विचारमा महिला मैत्री अझै बनिसकेको छैन। एक दिन कुनै दिन यो महिला र पुरुष बराबर हुन् भन्ने कुरा हामीले गर्नै पर्नेछ, त्यो निर्णय गर्नै पर्नेछ भने त्यो ढिलो ढिलो गर्ने भन्दा छिटो गर्दा यो ठिक हुन्छ भन्ने लाग्छ। म यो बैठक भावनाले यो बैठकमा म आफ्नो धारणा राख्न चाहन्छु। जस्तो एउटा पुरुष थुप्रै छन् यहाँ, राजनीतिक नेताहरू पनि हुनुहुन्छ थुप्रै, विदेशी महिला बिहा गर्ने, अमेरिका पढ्न जानुहुन्छ, इङ्ल्यान्ड जानुहुन्छ, त्यहीँबाट विवाह गरेर ल्याउनुहुन्छ, उहाँहरूको श्रीमतीले एकैछिन नागरिकता पाइहाल्छ, छोराछोरी त वंशज भइहाले। तर एउटा महिला विदेशमा पढ्न गयो, त्यहाँको पुरुषसँग विवाह गर्यो, त्यो पुरुषलाई नि यहाँ ल्याएर आउन सक्छन्, उनीहरूले ल्याउँछन् र उनीहरू नि यहाँ आउँछन् भने किन विभेद गर्ने? अहिलेको यो कानुन, यो विधेयकले त्यहाँ अहिले पनि त्यो विभेद गरिरहेछ। मैले यो कुरा राख्न खोजेको, जबसम्म यो हल गर्दैनौँ हामीले नागरिकताको समस्या आइरहन्छ। अलिकति ब्रोड माइन्डेड भएर सोच्नुपर्छ भन्ने लाग्छ। छोरा र छोरी बराबर, महिला र पुरुष बराबर, यहाँ मान्यज्यूले राख्नुभयो उपल्लो जाति र तल्लो जाति, त्यो होइन। इन्भर्टेड कमाभित्रको उपल्लो जाति भन्दा ठिकै होला, इन्भर्टेड कमाभित्र कथित उपल्लो जाति भन्दा ठिकै होला। अब कहाँ उपल्लो जाति र तल्लो जातिको कुरा हुन्छ? अब इन्भर्टेड कमाभित्रको उपल्लो जाति भन्न मिल्यो, त्यो भन्न भएन। र मैले यहाँ दुईवटा विषय मात्रै राख्न चाहन्छु, एकदम पोइन्टमा 1 मिनटमा सिद्धाइहाल्छु। हाम्रो त्यो संशोधन पनि छ, पछि त्यहाँ छलफल हुनेछ। जस्तो अहिले समस्या आएको ब्रिटिस अब गोर्खाहरू छन्, मन्त्रीज्यूले पनि राख्नुभयो, माननीय मन्त्रीज्यूले, तिनका छोराछोरीहरू त्यहीँ बसेर पढिरहेका छन्। तिनीहरूले एउटा अब अङ्गीकृत नागरिकता जस्तो जे भए पनि एउटा केही त्यहाँ बस्ने त्यहाँको नागरिकता भएको केही प्रमाण पाए तिनीहरूले। तर नेपालमा जब बाबुआमाको मृत्यु हुन्छ त्यसपछि उनको यहाँ सम्पत्ति छ, त्यो सम्पत्ति खान उनीहरूले पाउँदैनन्, तिनका छोराछोरी भन्ने यहाँ प्रमाण हुँदैन। उनीहरूले माग गरेका छन् हाम्रा छोराछोरीले नागरिकता, नेपालको नागरिकता पाउनुपर्छ, ब्रिटिसमा जो नागरिकता हो त्यो नागरिकता होइन भनेर उनीहरूले भनिरहेका छन्। यो विषयमा गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ, पहिलो विषय। दोस्रो विषय, यहाँ कमरेड गङ्गाले कमरेड रेणुले पनि राख्नु होला, मैले उहाँहरूलाई भने पनि छु पछि। जस्तो स्वघोषणाको कुरा, मलाई यो स्वघोषणा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई चित्त बुझेको छैन। स्वघोषणा यदि त्यो नेपाली, अब बाउ पनि नेपाली हो भने वंशजको नागरिकता पाउँछ, त्यो कुरा सिद्धिसक्यो, है मैले राखिसकेँ सुरुमै। यदि विदेशी नागरिक हो भने झुट बोल्न जरुरी छैन।
र हाम्रो सरकार अङ्गीकृत नागरिकताको लागि धेरै अब यो दृढ हुन जरुरी छैन। अङ्गीकृत नागरिकतामा अलिकति लचिलै भए ठिक हुन्छ, तर वंशजको नागरिकतामा त सरकार त लचिलो हुन भएन नि त वंशजको नागरिकतामा। अनि पहिले लचिलो हुने, पछि तिनीहरूलाई कारवाही गर्ने, त्यो अलिक बेठिक हुन्छ भन्ने लाग्छ मलाई। कि त पहिले नै अब अहिलेसम्म त्यसरी पाएको थिएन, यो हिसाबले यो लचिलो छ, यो विधेयक यो विषयमा म लचिलो देख्छु। तर पछि तिनीहरू कारवाही गर्ने हुन् भने बाउ नेपालकै हो भने त बाउ मरेको सबैलाई थाहा हुन्छ। त्यो मैले भने सरजमिनको कुरा गरेँ नि, त्यो गाउँको मान्छेलाई त थाहा हुन्छ नि। बाउको त मृत्यु हुन्छ, 20 वर्षमा विवाह गर्यो, 21 वर्षमा बच्चा जन्म्यो, अब 21.5 वर्षमा त्यसको मृत्यु भयो, विदेशमा गयो मृत्यु भयो, उनीहरूको बच्चा उतै जन्म्यो। तर आमाले ल्याएर आउँछिन् भने त्यो त वंशजकै हुन्छ, त्यो त सरजमिन पनि हुन्छ। गाउँका मान्छेले यिनले विवाह गरेर गएका हुन् भनेर त्यो सरजमिन पनि हुनसक्छ। तर यहाँ यो कस्तो छ भने यो अस्पष्ट छ। यो अप्ठ्यारो पार्ने, यो महिलालाई जो आमालाई अप्ठ्यारो पार्ने कानुन आउँदैछ, यसको बारेमा राम्ररी छलफल गर्नुपर्छ। दफावारमा छलफलमा मैले विषय राख्नेछु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्य।